जुताको माला र कालो मसदल ठोकिन्छ कृषि मन्त्रीलाई।
कसलाई?
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ,
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
मन्त्रीज्यूको गाडी आइसकेको छ, तपाईँहरू देखिरहनु भएको छ। मन्त्रीज्यूले कर्मचारीहरूलाई भेडा चराउनु तपाईँहरू जागिर नै होइन, तपाईँहरू कर्मचारी नै होइन भनेर भन्नुभयो।
हजुर, डाइरेक्ट त्यसरी हिजो साँच्ची नै हो, हिजो त्यसरी भन्दा
कुरा सत्य हो, साँच्ची हो?
उहाँ त कर्मचारीलाई जानिदिनु पर्ने, उहाँ पनि कर्मचारी हो, तर आज कुन कुन अवस्थामा आउनुभएको छ भने त्यो कुरा नि बुझ्नुपर्छ। Thank you, हस्, धन्यवाद।
तर चाहिँ एउटा कुरा के भयो भने सर, उहाँहरूलाई वार्तामा आउनेसम्म वार्ता पनि भएन कि कर्मचारीहरू उहाँहरू हाकिम साहबले सुन्दै सुन्दिनु भयो भने त दसैँ जिल्ला कर्णालीका विकट ठाउँबाट आउनुभएको छ, हुम्लाबाट आउनुभएको छ, मुगुबाट आउनुभएको छ, डोल्पाबाट आउनुभएको छ, तर उहाँहरू अहिले घाममा बस्नु परेको छ। कर्मचारी कुनै पनि सुन्नुभएको छ, मन्त्रीज्यूले भन्नुभएको छ जाऊ भेडा चराउ भनिदिनु भएको छ, उहाँहरूको पनि दुःख छ त, पीडा छ त, तर तालै तपाईँले तोडिदिनु भयो। किनकि उहाँहरूलाई चाहिँ वार्तामा आउनुहोस्, दुवै कर्मचारीलाई एक ठाउँमा राखेर वार्तामा बोलाएर उहाँहरूलाई ताला खोल्न पनि उहाँहरूले सक्नुहुन्थ्यो होला। उहाँ दर्शकवृन्द नमस्कार। यति बेला चाहिँ कर्णाली प्रदेशका दसैँवटा जिल्ला ओबिटीका कर्मचारीहरूले यति बेला चाहिँ विरोध प्रदर्शन गरिरहनु भएको छ। म सर,
त्यो अब हामी सबै दसैँ जिल्ला साथीहरू सबै आयौँ। आइसकेपछि अब हुन्छ मन्त्री भन्नुहुन्छ बजेट छैन भन्नुहुन्छ, सचिवज्यूले भन्नुहुन्छ बजेट छ भने अब हामी के गर्ने त? अहिले अब लोकसेवा तयारी गर्ने टाइम हो, अब यतातिर उ भयो, अब त टाइम पनि गयो, न केही छ न केही छ, के कसरी जीविका आर्जन गर्ने? हामी दसैँ जिल्ला टोइलेट सबै कोही बच्चा दुध खाने बालक ल्याएर कोही अब सबै आफ्नो साथीहरू आफ्नो ठाउँमा लागिरहेछन्।
यो आन्दोलन कसरी सुरु भएको छ त?
यो सर पहिला हाम्रो 2076 2 महिना 10 गते 2 महिना 1 गतेबाट हाम्रो नियुक्ति पत्र हामीले बुझिरहेका थियौँ। अहिले हामीले 7-7 वर्ष हामीले काम गरुन्जेलसम्म हाम्रो प्रदेश सरकारले हामीलाई व्यवस्था गराइदिए। अहिले 81 आएर हामी दसैँ जिल्लाका साथीहरूलाई अहिले चौपटमा पारिसकेपछि अनि हाम्रो जारी आन्दोलन सुरु भइरहेको छ।
यो आन्दोलनको रूप के हुने हो? तपाईँहरू चाहिँ शान्तिपूर्वक आन्दोलन गर्नुहुने हो कि यसपछि तपाईँहरू द्वन्द्व सुरु हुने हो कि के अवस्था हुने हो?
हामी त सक्दो प्रयास हामी शान्तिपूर्ण ढङ्गले अगाडि बढ्छौँ। यद्यपि हाम्रो सुनाइ भएन भने अनि द्वन्द्व नै चर्किएला जस्तो भइरहेछ।
यो तालाबन्दी गर्नुपर्ने अवस्था आयो त तपाईँहरूले?
आयो सर, हामीलाई यता अहिलेसम्म हामीलाई मन्त्रीज्यूले पनि अब हामीलाई तिम्रो जागिरै छैन, तिम्रो सम्भवै छैन भनेर भन्नलाई त अनि हामीलाई त दुःख लाग्यो कि हामीलाई जाऊ भन्नको लागि हामीलाई बकतै साथ हामीलाई उमा पनि दिनुभएको छ, नियुक्ति पत्रमा दिनुभएको छ।
अलि तपाईँ अलि अझै सर,
15 दिन अगाडि नै हामीलाई कि प्रदेशबाट हामीलाई लेटर पठाइसक्नु पर्थ्यो, तपाईँको जागिरी अब छैन भनेर हामीलाई कि लेटर दिनु पर्थ्यो।
तपाईँलाई जानकारी पनि गराएन, सिधै जागिरी चाहिँ ऊ भयो।
हजुर, जानकारी पनि गराउनु भएको छैन, केही पनि गराउनु भएको छैन। अब तपाईँको जागिरी छैन भनेर तपाईँ कर्मचारी नै होइन भनेर त्यो तरिकाले अगाडि मन्त्रीज्यू बढ्दाखेरि अनि हामीहरूको यो
यो चाहिँ गल्ती कसको छ? मन्त्रालयबाट भएको हो कि यहाँ विभागबाट भएको हो कि के भएको हो?
अब हामीले सोद्धाखेरि त मन्त्रालय नैबाट भएको हामीले देखियो सर। अब सचिवज्यूसँग पनि बसियो, मन्त्रीज्यूसँग पनि भेटघाट भयो। अब मन्त्रीज्यूको कारणले यो भयो भन्ने कुरा हामीले बुझ्यौँ।
मन्त्रीज्यूले के भन्नुभयो? तपाईँहरूलाई के भन्नुभयो?
अब अगाडि हामी आउँदाखेरि ल कसले तपाईँको जागिरी फाल्यो, के गर्यो भनेर हामीलाई त्यो आश्वासन दिनुभयो। अहिले जागिरी गइसकेपछि हामी फेरि आउँदाखेरि अब उहाँहरू तपाईँको जागिरी होइन, तपाईँको कर्मचारी नै होइन, तपाईँ भेडा चराउन जानुहोस्, गाई चराउन जानुहोस् भनेर त्यो अर्थ लाउनुहुन्छ भने
एउटा मन्त्रीज्यूले कर्मचारीहरूलाई भेडा चराउनु तपाईँहरू जागिर नै होइन, तपाईँहरू कर्मचारी नै होइन भनेर भन्नुभयो।
हजुर, डाइरेक्ट त्यसरी हिजो साँच्ची नै हो, हिजो त्यसरी भन्दाखेरि आज बल्ल हाम्रो नारा जुलुस अगाडि बढेको हो।
कुरा सत्य हो, साँच्ची हो? यो आन्दोलनको रूप चाहिँ कतिसम्म जान्छ त अगाडि? कति दिनसम्म गर्ने हो तपाईँहरूको आन्दोलन?
अब हाम्रो सुनिश्चित नहुन्जेलसम्म हाम्रो
तपाईँले अनिश्चितकालमा चाहिँ आन्दोलन अगाडि बढिरहन्छ, साँच्चीकै हो?
आन्दोलन जारी बढ्छ सर। साँच्चीकै हो सर, हामी त कि हाम्रो न्याय पाउनु पर्यो कि हामीलाई चित्त बुझाएर पठाउनु पर्यो, नत्र होइन भने त्यतिन्जेलसम्म हाम्रो आन्दोलन बढिरहन्छ।
कर्णालीका दसैँ जिल्लाका कर्मचारीहरू यति बेला सुर्खेतमा आइरहनु भएको छ। यो प्रशिक्षण विभागमा चाहिँ केन्द्रमा चाहिँ यति बेला चाहिँ विरोध प्रदर्शन गरेको दृश्य तपाईँहरूले देखिरहनु भएको छ। उहाँहरूले भनिरहनु भएको छ हामीलाई, हामीमाथि प्रतिशोध साधियो, जब चाहिँ अर्को सरकार आउँदा बित्तिकै कर्मचारीहरूलाई फाल्नको लागि चाहिँ यो उहाँहरूले चाहिँ यो आन्दोलन जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हामी चाहिँ निरन्तर रूपमा चाहिँ खबरदारी गर्छौँ, मन्त्रालय समेत पनि घेर्ने भनेर उहाँहरूले चेतावनी दिनुभएको छ। उहाँहरूले के भन्नुहुन्छ साँच्चै कर्मचारीहरूलाई जबसम्म आफ्नो गाउँमा हरेक कर्मचारीहरूले काम गर्दै गर्दा यति बेला चाहिँ गाउँमा चाहिँ जनतालाई सेवा दिने कर्मचारीहरूलाई प्रदेश सरकारले अब के गर्ने हो, साँच्चीकै यो प्रश्न खडा भएको छ। कर्णाली प्रदेशले कर्मचारीहरूलाई फेरि स्थापित गरेर उहाँहरूलाई काम गर्ने वातावरण निर्माण गर्छ या यस्तै गरी फेरि उहाँहरूको चाहिँ आन्दोलन चर्को रूपमा अगाडि बढ्छ भन्ने कुराहरू यो प्रश्न खडा भएको छ। कर्णाली प्रदेश सरकारले अत्यन्तै सोच्नुपर्ने अवस्था आइसकेको छ। यति बेला चाहिँ कर्मचारीहरू कर्णाली दसैँवटा जिल्लाहरू कर्मचारीहरू यति बेला सडकमा आइरहेका छन्। उनीहरूलाई चाहिँ 7 वर्षमा काम गरायो, जब उनीहरूले काम गर्दा गर्दै अहिले चाहिँ अन्तिममा आएर कुनै पनि चाहिँ आधिकारिक सुन्न जानकारी नदिएर यति बेला चाहिँ चटक्क सुन्नुपर्ने अवस्था आइरहेको छ। हामी कहाँ जाने भनेर उहाँहरूले चाहिँ हामीसँग कुराकानी गरिरहनु भएको छ। यो कर्मचारीहरूलाई यति बेला चाहिँ गाउँ गाउँमा काम गर्ने अवस्था कर्मचारीहरू हुने ठाउँमा, तर चाहिँ यति बेला चाहिँ विरोध प्रदर्शन गर्ने गरी कर्मचारीलाई यस्तो सडकमा उभ्याउनु भयो, तपाईँहरूले कस्तो नीति ल्याउनु भयो?
अब यस्तो हो, नीति के हो भने कर्णाली प्रदेश सरकारले सुरुको अवस्थामा जनशक्तिको अभाव छ भनेर र हामीले प्रदेशमा त्यहाँ एक गाउँ एक किस प्राविधिक भनेर त्यही हिसाबले चाहिँ सुरुवातको रूपमा चाहिँ हामीले एक दुईजना एउटा कार्यालयमा दुईजना तिनजना जति भर्ना गरेका थियौँ।
हजुर।
यो भर्ना गर्ने क्रम बिस्तारै बिस्तारै बढ्दै गयो, 9जना 10जना 11जनासम्म पुग्यो। पुगिसकेपछि अहिले पछिल्लो चरणमा के भएको छ भने भइसकेपछि अहिले पछिल्लो चरणमा के हो भने अहिले चाहिँ कर्णाली प्रदेश सरकारमा रिक्त पदहरू सबै पूर्ति भएको अवस्था भएको हुनाले अब करार यो दरबन्दी नभएको स्थानमा राख्न चाहिँ अब त्यति चाहिँ हामीलाई नियमले अथवा चाहिँ अर्थ अथवा सबै कुरो कानुनले नदिने भएको हुनाले अब बिस्तारै हटाउने क्रम
यति बेलासम्म तपाईँले कस्तो पोलिसी बनाउनु भएको थियो त? कर्मचारीले यति बेला विक्षिप्त बनाउनु मिल्छ त सर? यी कर्मचारीले काम गर्न सकेनन् भन्नु पर्यो, नत्र तपाईँहरूले त जवाफ दिनुपर्ने होला।
मिल्दैन। त्यो अब त जवाब त सम्बन्धित त नीति निर्माण गरौँ न, हामी जिल्लामा कार्यान्वयन गर्ने एकाएका मान्छेहरू हौँ। अब त्यसलाई कति हुन्छ भन्ने कुरा हिसाबले चाहिँ यसको निरन्तरता कति छ भन्ने कुरा विचार गर्नुपर्ने। अब उहाँहरूलाई थाहैको प्रक्रिया दरबन्दीमा राख्ने कुराहरूका कुराहरूमा बारेमा चाहिँ गर्न सक्ने हो अवस्था हो या होइन, त्यो कुराहरू छन्। र अब त्यो चाहिँ यो मेरो क्षेत्रबाट भन्ने कुरा हुँदैन। म त्यो जुन जुन जिल्लामा थिएँ त्यति बेला भर्ना गर्ने क्रममा हामी थियौँ। अब त्यही भर्ना गरेका कर्मचारीहरूले अब हामी निकाल्नु
उहाँहरूले यति बेला भनिरहनु भएको छ, यति बेला चाहिँ सरकार फेरियो, अर्को सरकारमा अर्को दलका चाहिँ नेताहरू आइसकेपछि उहाँहरूले चाहिँ प्रतिशोध साधिएको भन्नुभएको छ, यो कुरा सत्य हो त?
त्यो त मलाई त अब किनभने यो सरकार त पटक पटक पहिले पनि फेरेकै अवस्था हो, जुन थियो त्यसले चाहिँ अब सरकार गरेको होला। अहिले पछिल्लो चरणमा अब यो चाहिँ नीतिगत तहमा बस्ने उहाँहरूले पनि सोच्नु होला। अब त्यो चाहिँ यहाँको बजेटका कुराहरूले भन्ने कुराहरू हो। अब मैले भन्नुपर्दा प्राविधिक को रूपमा किसानलाई सेवा गरिराख्नु भएको थियो। अब सेवाको हिसाबले केही न केही चाहिँ उहाँहरू नभएपछि त आवश्यकता खड्किन्छ नै, केही
उहाँहरूको आवश्यकता कुनै पनि देखिएन, उहाँहरूले चाहिँ काम गर्न पनि सक्नु भएन, ओबिटीको कुनै पनि अस्तित्व रहेन, कामै रहेन त्यसको है, प्रभावकारी बन्न सकेन।
न त्यस्तो अस्तित्व रहेको होइन भन्ने कुरा होइन, आवश्यकता खड्केकै छ। प्राविधिक हिसाबले नखड्केको भन्ने होइन, खड्किएको छ। तर अहिले पछिल्लो चरणमा अब प्रदेशले चाहिँ आफ्ना रिक्त दरबन्दी पूर्ति गरेको कारणले गर्दा
आवश्यकता छ भने त उहाँहरूलाई चाहिँ कर्मचारी पठाइदिए भएको त, उहाँहरूलाई हाजिरी गराउन लगाएर कार्यक्षेत्रमा खटाइदिए भएको नि त।
त्यो त हामीहरू तहले गर्ने कुरा होइन नि त। हामी त्यो त
कसको कमजोरी छ यो, कसको कमजोरी छ सर भन्नु पर्यो?
मैले कमजोरी भन्दा पनि नीति निर्मातातर्फ चाहिँ अब मन्त्रालय लगायतको चाहिँ र विशेष गरी हाम्रो चाहिँ कर्णाली प्रदेश सरकारको स्तरबाटै चाहिन्छ यो हामी जस्तो कर्मचारीहरूबाट
यो मन्त्रालय जसरी चाहिँ उहाँ कर्मचारीहरूलाई यति बेला चाहिँ विक्षिप्त बनाएको छ, यो निर्णयलाई कसरी लिनुहुन्छ? यो कर्णाली प्रदेशको सरकारको यो निर्णय कस्तो हो?
निर्णय त यस्तो हो, अब काम गर्ने कर्मचारी रोजगारी पाएको थियो, ऊ बेरोजगार भयो होइन, उसको ठाउँ अवस्था छैन, यो राम्रो कुरा होइन, होइन र। र अरू कुरा चाहिँ भन्नुपर्दा चाहिँ अब नीतिगत रूपमा गर्न मिल्ने नमिल्ने कुराहरू त उहाँको कुराहरू हो, हामीले त्यसै भन्न मिल्दैन। अब अर्थ मन्त्रालयले बजेट पनि दिनु पर्ला होइन, अनि अरू पनि गर्नु पर्ला। अब त्यो अनुसारले चाहिँ अब पहिला चाहिँ अस्थायी रूपमा चाहिँ काम गर्ने गरी भर्ना गरेको, अब यसको निरन्तरता कतिसम्म दिन मिल्ने नमिल्ने भन्ने कुरा मेरो क्षेत्र होइन।
अब त उहाँहरूले चाहिँ गेट बन्द गरिसक्नुपर्छ, तपाईँले बाहिर बसेर काम गर्नुहुन्छ त, सक्नुहुन्छ त काम गर्न?
अब काम त आफ्नो क्षेत्रमा गरौँला त, आफ्नो गाउँमा गरौँला, यहाँ त एउटा समीक्षाको रूपमा आएका हौँ होइन र, त्यही कार्यक्रम हो।
अब बाहिरै हुन्छ, समीक्षा बाहिरै हुन्छ।
अब समीक्षा कहाँ हुन्छ भन्ने कुरा आयोजकलाई थाहा होला, मलाई त्यो।
हस् सर, हस्, धन्यवाद सर।
कर्मचारी जाने आउने कर्मचारी बनाइदिनु पर्यो।
सर हजुरले उहाँहरूलाई वार्ताको आउनका लागि चाहिँ उहाँहरूले चाहिँ तालाबन्दी गरिरहनु भएको थियो, कर्मचारी तपाईँले भित्र पठाइदिनु भयो, कुनै पनि हाकिम साहबले पनि उहाँहरूको कुरा सुनिदिनु भएन। उहाँहरू वार्तामा आउनुहुन्छ कि भन्ने आशामा चाहिँ आन्दोलन यहाँ चाहिँ जुन गेट बन्द गर्नुभएको छ, तर तपाईँले चाहिँ जबरजस्ती खोलिदिनु भयो, उहाँलाई वार्तामा बोलाउने वातावरण पनि निर्माण भएन, किनकि उहाँहरू चाहिँ यही कर्मचारी, यही के अरे कार्यालयको माताहातको कर्मचारी, एउटा कर्मचारीले भित्र पठाउने, अर्को कर्मचारी बाहिर घाममा बस्दाखेरि तपाईँहरूलाई पनि त लाग्यो होला नि सर, के लागिरहेको छ तपाईँहरूलाई?
यस्तो छ सर, उहाँहरू आउनुभएको कामको लागि आउनुभएको होइन, सेमिनारको लागि आउनुभएको होइन, तालिमको लागि पनि आउनुभएको होइन है।
हजुर।
त्यही भएर उहाँ विशुद्ध आन्दोलनको लागि आउनुभएको, भनौँ एउटा सानोतिनो प्रोटेस्टको लागि आउनुभएको, आफ्नो मागहरू राख्न आउनुभएको, शान्तिपूर्वक राख्नुहुन्छ, उहाँलाई संवैधानिक अधिकार छ, राख्नुहोस् है। तर उहाँहरू चाहिँ बोलाउनु भएको, ड्रेसमा आउनुभएको छ, कार्ड लिएर आउनुभएको छ, उहाँ त कर्मचारीलाई जान दिनुपर्ने, उहाँ पनि कर्मचारी हो, तर आज कुन कुन अवस्थामा आउनुभएको छ भने त्यो कुरा नि बुझ्नुपर्छ। Thank you, हस्, धन्यवाद।
तर चाहिँ एउटा कुरा के भयो भने सर, उहाँहरूलाई वार्तामा आउनेसम्म वार्ता पनि भएन कि कर्मचारीहरूले उहाँहरू हाकिम साहबले सुन्दै सुन्दिनु भएन त। दसैँ जिल्ला कर्णालीको विकट ठाउँबाट आउनुभएको छ, हुम्लाबाट आउनुभएको छ, मुगुबाट आउनुभएको छ, डोल्पाबाट आउनुभएको छ, तर उहाँहरू अहिले घाममा बस्नु परेको छ। कर्मचारी कुनै पनि सुन्नुभएको छ, मन्त्रीज्यूले भन्नुभएको छ जाऊ भेडा चराउ भनिदिनु भएको छ, उहाँहरूको पनि दुःख छ त, पीडा छ त, तर तालै तपाईँले तोडिदिनु भयो, किनकि उहाँहरूलाई चाहिँ वार्तामा आउनुहोस्, दुवै कर्मचारीलाई एक ठाउँमा राखेर वार्तामा बोलाएर उहाँहरूलाई ताला खोल्न पनि उहाँहरूले सक्नुहुन्थ्यो होला, उहाँहरूले चाहनुहुन्थ्यो होला नि त।
होइन। अब हामीले कि त भने केही गल्ती काम गरेछ कि कुनै नराम्रो गरेछौँ कि भन्ने कुरा भयो। त्यसपछि आएर फेरि हामीले मन्त्रालय पनि गयौँ। मन्त्रालय जाँदाखेरि मन्त्रीले के भन्नुभयो भन्दाखेरि तपाईँहरूले कुनै केही काम गर्न सकिने छैन होइन,
तपाईँहरूले काम गर्न सक्नु भएन पनि भन्नुभयो उहाँले।
होइन काम गर्न सक्नु भएन कि कुनै काममा हामी राख्न सक्दैनौँ भन्नुभयो यो टाइममा आएर के किन सक्नु भएन भनेर सोद्धाखेरि अहिले के अरे अहिले हामीले कुनै काम गर्न सक्दैनौँ र अहिले तपाईँहरू गएर अनि गाई चराउनुहोस् होइन, यस्तो किसिमको भेडा चराउनुहोस् अथवा आलु फलाउनुहोस् भनिदिनु भयो क्या होइन। अब त्यो जुन टाइम भन्नुपर्ने थियो कि उहाँले 75-76मा हामीलाई किन यहाँ नियुक्ति दियो होइन, किन हामीले काम गराइयो। अब चाहिँ जहिले अहिले यहाँसम्म पुगिसक्यो, मान्छेको टाइमको महत्त्व कति हुन्छ भन्ने कुरा सबैलाई थाहा छ होइन। अब जो कि अब अहिले आएर हामीलाई अनि चट्ट जाऊ भन्दाखेरि त ल हामी त होला अरे, हाम्रो सर म्याम कति धेरै हुनुहुन्छ कि उहाँको टाइम गइसक्यो क्या होइन, टाइम गइसक्यो, उहाँहरू न आयोग तयारी गर्न पाउनुभयो न के गर्नु। 7 वर्षसम्म हामीले केही काम गरेको भए हामी कहाँ पुग्थ्यौँ के होइन। अनि एउटा कुरा र अर्को कुरा हामीलाई दुःख लागेको भन्दाखेरि अनि उहाँले फेरि यस्तो पनि भन्नुभयो के अनि कुनै कुनै जिल्लाको साथीहरू किन अफिसमा गइरहेछ भन्दाखेरि उहाँले त्यो अफिसको हाकिमले राख्न सक्नुहुन्छ भन्नुभयो क्या है। अब हामीले एउटा अफिसमा त हामी छ
ए एउटा अघिमको एउटा कुनै कुनै कर्मचारीहरू उहाँको चाहिँ जागिर गएको छैन, उहाँहरूले काम गरिरहनु भएको छ। केही कर्मचारीहरू जुन चाहिँ प्रोजेक्ट थियो तपाईँको त्यस्तो कर्मचारी कुनै कर्मचारीले जागिर खाइरहेका छन्, केही कर्मचारीहरू चाहिँ आउट हुनुपर्ने अवस्था आयो।
हजुर जुन कि त्यही शीर्षकमा हामीले खाइरहेको छौँ होइन, त्यही कार्यालय हो होइन, सबै आधा कार्यालयमा किन गइरहेछ भन्दाखेरि उहाँले के भन्नुभयो भने मन्त्रीज्यूले हामी त अभिभावक हुनु होइन, उहाँले हामीलाई दुःख लाग्दो के अरे प्रमुखले नै राख्न पाउनुहुन्छ भन्ने जस्तो कुरा गर्नुभयो क्या।
त्यसो भए प्रमुखसँग गएर भन्नु नि त तपाईँहरूले,
प्रमुखले हामीले भनि पनि सक्यौँ, भन्छौँ पनि। सुरुमा हामीले मन्त्रालयमा पनि गयौँ होइन, सबै ठाउँ भेटी पनि सक्यौँ। अब हामी अहिले यहाँ छौँ, भोलि
एउटा मन्त्रीले गर्न नसक्ने काम चाहिँ एउटा प्रमुखले गर्न सक्नुहुने भयो त्यसो भए तपाईँहरूको लागि होइन। यसको चाहिँ कुनै नीति नियम छैन, एउटा प्रमुखले चाहिँ आफ्नो चाहिँ मन लाग्यो भने राख्न पाउने नत्र फाल्न पाउने निर्णय भयो है।
निर्णय कम्पनी जस्तै छ क्या ठ्याक्कै भन्नुपर्दा है। जब कि बिजनेस चल्यो भने चाहिँ अब बिजनेस चलिरहेछ भनेर चाहिँ बोलाउने, काम गराउने, त्यसपछि जाऊ भन्ने के। यसलाई म भन्छु कि भेटनरी अथवा यो कृषिलाई होइन, यो सरकारी अफिस भन्ने या गार्मेन्ट बन्ने या त्यो कुनै बिजनेस भन्ने के हो, यो कुरा पनि स्पष्ट हुनु पर्यो एक नम्बरमा होइन। यो गार्मेन्ट नै हो, एउटा फ्याक्ट्री नै हो, तिमीहरू आउने काम गर्ने त्यसपछि तिमीहरूले पठाइदिन्छु भन्नुहुन्छ भने चाहिँ हामी ठिक छौँ, हामी कुनै के भन्दैनौँ। जब यो सरकारी अफिस हो, सरकारी हो, हामीलाई 75बाट नियुक्ति दिएछ, अहिले आएर फेरि हामीलाई सिधै तिमी भेडा चराऊ, तिमी आलु फलाऊ यस्तो भन्न मिल्छ कि मिल्दैन? त्यो अभिभावकलाई त्यो कुरा पनि जानकारी हुनुपर्छ है एक नम्बरमा। र अर्को नम्बरमा भनेपछि अब उहाँले कि त भनेपछि के भनेपछि जब कि 75-76बाट आएका कार्यक्रममा हामीले कार्यक्रम त्यहीँ आइरहेका छौँ कि हामीले सब हेरिसकेका छौँ है। जब कि भेटनरीको कुरा गर्दाखेरि भेटनरीले पशु अस्पताल मात्रै चला र शिविर मात्रै चला भनेर आएको कार्यक्रम भइदिए भए ठिकै छ है, कार्यक्रम आएको छैन भन्नुहुन्थ्यो। अहिले बजेट अथा गइरहेछ, कार्यक्रम पनि अथा छन् है। त्यसपछि अहिले हामीहरूलाई फाल्ने अरूहरूलाई हाल्ने निर्णय भइरहेको छ। यस निर्णयमा के कस्तो हुन्छ भने
तपाईँहरू चाहिँ फरक पार्टीको हुनुभयो, त्यसैले गर्दा तपाईँहरू फालिने भयो, त्यसपछि आफ्नो पार्टीकै राख्नुहुन्छ।
पार्टी हाटी होइन, पार्टीको कुरै आउँदैन। हामी समस्या के नि समस्या होइन, एकैछिन सरहरू, हामी भनेको एमाले भए पनि माओवादी भए पनि काङ्ग्रेस जुनसुकै भए पनि हामी भनेको कृषकको काम गर्ने मान्छे हो नि त।
अनि के भयो त समस्या, के भयो त यहाँनिर?
कुनै पार्टी पार्टी भन्ने कुनै यहाँ छैन है। किन हामीलाई नियुक्ति गरायो, किन अहिले सिधै भेडा चराउन जाऊ भन्यो क्या?
वास्तविक पीडालाई सम्बोधन गर्दैन भने कर्णाली प्रदेश सरकारले अझ उग्र रूपमा साथीहरू आफ्नो पीडा पोख्न बाध्य हुनेछन् भोलिका दिनमा।
यो कार्यक्रम झन् तपाईँहरूको आन्दोलन उग्र हुँदै जाने हो,
उग्र हुँदै जान्छ। यो पहिलो चरणको आन्दोलन हो ताला गर्ने। आज यो वार्षिक प्रगति समीक्षा हुँदै थियो यहाँ। यो समीक्षामा पनि त यो समीक्षा वार्षिक प्रगति बनाउनमा पनि त दसैँ जिल्लाका प्राविधिकहरूको हात छ नि। उहाँहरूले गरेको कामलाई लिएर यहाँ प्रगति प्रस्तुति गर्ने, उहाँहरू नचाहिने भनिसकेपछि हामी किन हटाएनौँ, त्यो कारण के हो भनेर बुझ्नको लागि हामीले विभिन्न धातु निकायसँग सल्लाह गऱ्यौँ। त्यो सल्लाहले पनि हामीलाई बाइपास गरेपछि, हामीलाई चित्त नबुझेपछि यो आन्दोलन गर्न बाध्य भयौँ र आज पहिलो दिनको आन्दोलनमा यो ताला लाउने भन्ने थियो हाम्रो। ताला लगाइयो। तालाबाट निचोड्न आएपछि बाँकी चरणका आन्दोलनहरू प्रत्येक दिन प्रतिदिन हाम्रा आन्दोलनहरू सुरु हुँदै जानेछ र विभिन्न जिल्लाबाट साथीहरू पनि केही पुग्न बाँकी छ।
यहाँलाई सबै नमस्कार। एक कर्णाली प्रदेश एक वडा एक प्राविधिक कृषि तथा भेटनरी समूहका सबै साथीहरूले हामीले पहिलादेखि विगत 7 वर्षसम्म हामीले काम गर्दै आइरहेका कृषि तथा भेटनरी साथीहरूले एक्कासी हामीलाई प्रदेश सरकारबाट हामीलाई
मैले एकछिनपछि कल ब्याक गरेर भाइ, एकछिनपछि कल ब्याक गरेर, एकछिनपछि
कुनै कुराको जानकारी नगराएर हामीलाई आउट गराउन खोजेको हुँदा हामीले एउटा यहाँ आफ्नै तरिकाको हामीले एउटा माग पूर्तिको निम्तिमा शान्तिपूर्ण ढङ्गले हामीले यहाँ यो आन्दोलनलाई अगाडि बढाउन खोजिरहेका थियौँ। विशेष गरी हामीले आजको यो शान्तिपूर्ण आन्दोलनलाई आज यहीँ समाप्त गर्दै भोलिको दिनमा अब के के हुन्छ भन्ने कुराहरू अब हामीहरू फेरि बाँकी चरणहरूमा हामी अगाडि बढ्दैछौँ भनेर भन्दै आजको यो आन्दोलनलाई समापन गर्दै हामीहरू बिदा हान्छौँ।
फेरि बाँकी चरणहरू।
धन्यवाद।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ,
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ,
हाम्रो आन्दोलन जारी छ।
जारी छ, जारी छ।